भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकामा नेकपा एमालेकी तर्फबाट उपप्रमुख पदमा विजयी जुना बस्नेतको जन्म 2031 वैशाख 1 गते सिन्धुपाल्चोकको राम्चेमा भएको हो। 2045 सालदेखि प्रगतिशील एकता मञ्चमा क्रियाशील रही 2046 सालको जनआन्दोलनमा सहभागी रहनुभएकी बस्नेतले 2048 सालमा नेकपा एमालेको साधारण सदस्यता प्राप्त गर्नुभयो। 2048 सालमा तत्कालीन बालकोट गाविसको अखिल नेपाल महिला संघको अध्यक्षका रूपमा निर्वाचित हुनुभयो। 2050देखि 2054 सालसम्म प्रजातान्त्रिक राष्ट्रिय युवा संघ भक्तपुरको सदस्य एवं महिला विभाग प्रमुख समेत हुनुभयो। 2052 सालदेखि हालसम्म अखिल नेपाल महिला संघ भक्तपुर जिल्ला कमिटिका सदस्य, प्रशिक्षण विभाग प्रमुख, 2 नम्बर क्षेत्रीय इन्चार्ज समेत भएर क्रियाशील रहनु भएको छ। बस्नेत 2054 सालमा नेकपा एमालेको पार्टी संगठित सदस्यता प्राप्त गरेर संगठनका विभिन्न कार्यक्रमहरूमा सक्रिय रूपमा क्रियाशील रहनु भएको छ। 2054 सालको स्थानीय निकायको निर्वाचनमा बालकोट गाविसको वडा नम्बर 3 को वडा सदस्यका रूपमा उम्मेदवारी दिनुभएकी बस्नेतले 2054 सालको तेस्रो अधिवेशनबाट नेकपा एमाले बालकोट गाउँ कमिटिको सदस्य भई काम गर्नुभयो। 2058 सालदेखि 2066 सालसम्म नेकपा एमाले 4 नम्बर इलाका कमिटी सदस्यका रूपमा उहाँ कार्यरत रहनुभयो। 2063 साल मङ्सिरदेखि 2067सम्म युवा संघ नेपालको केन्द्रीय सदस्य एवं महिला विभाग सदस्य समेत रहनुभयो। बस्नेत 2062-63 सालमा पार्टीका निर्देशनमा बालकोटबाट दोस्रो जनआन्दोलनको कमान्डर, प्रहरीको दमन, धरपकड, अश्रु ग्यास र लाठीचार्जबाट घाइते भई एक हप्तासम्म अस्पताल भर्ना हुनुभयो। 2062 पौष 10 गतेदेखि 2068सम्म नेकपा एमाले बालकोट गाउँ कमिटी सचिव भई क्रियाशील रहनुभयो। नेकपा एमालेको पाँचौं जिल्ला अधिवेशनबाट 2063देखि हालसम्म नेकपा एमालेको जिल्ला कमिटी सदस्य र हाल जिल्ला सचिवालय सदस्य हुनुहुन्छ।